दर्शकवृन्द, अमेरिका विरुद्ध इरानको सबैभन्दा खतरनाक हतियार बन्दैछ स्ट्रेट अफ हर्मुज। हुन त इरानले अमेरिकी आक्रमणको बदलामा मध्यपूर्वका आफ्नै छिमेकी देशमा रहेका अमेरिकी सैन्य अखडामा निरन्तर मिसाइल प्रहार गरिरहेको छ, तर हर्मुज जलडमरूलाई उसले यस्तो हतियारको रूपमा यति बेला प्रयोग गरिरहेको छ कि मानौ यही नै उसका लागि न्युक्लियर हतियार जस्तो भएको छ। अमेरिका र इरान बीचको पछिल्लो युद्ध यही स्ट्रेट अफ हर्मुजमाथि कसले कब्जा जमाउने भन्नेमा केन्द्रित छ।
के हो स्ट्रेट अफ हर्मुज? स्ट्रेट अफ हर्मुज अर्थात् हर्मुज जलडमरू एउटा साँघुरो समुद्री मार्ग हो जसले अरब प्रायद्वीप र इरानलाई अलग गर्दछ भने फारसको खाडीलाई ओमानको खाडी तथा अरब सागरसँग जोड्दछ। यसको सबैभन्दा साँघुरो बिन्दुमा 54 किलोमिटर चौडा छ भने यसमा आउने तथा जाने जहाजहरूका लागि 3.7 किलोमिटर सञ्चालन योग्य च्यानलहरूका साथै 2 माइल चौडा बफर जोन रहेको छ। स्ट्रेट अफ हर्मुजबाट सन् 2045मा दैनिक औसत 20 मिलियन ब्यारेल कच्चा तेल र तेलजन्य उत्पादनहरू ओसार पोसार गरिएको बताइन्छ। स्ट्रेट अफ हर्मुज विश्वकै सबैभन्दा महत्त्वपूर्ण चोक पोइन्ट मध्ये एक हो। विश्वको समुद्री तेल व्यापारको झण्डै 20% हिस्सा यसै मार्ग भएर जाने गर्दछ। यसलाई छलेर जाने अन्य विकल्पहरू सीमित भएकाले यस मार्गको प्रवाहमा आउने अन्य कुनै पनि अवरोधले विश्वव्यापी तेल बजारमा ठूलो असर पार्ने गर्दछ। साउदी अरब र संयुक्त अरब इमिरेटसँग हर्मुज जलडमरू प्रयोग गर्नु नपर्ने गरी केही वैकल्पिक तेल निर्यात मार्गहरू भए पनि इरान, इराक, कुवेत, कतार र बहराइन लगायतका अन्य देशहरू आफ्ना अधिकांश तेल निर्यातका लागि यसै मार्गमै निर्भर छन्। स्ट्रेट अफ हर्मुज बन्द भएमा विश्वव्यापी ग्यास व्यापारमा पनि ठूलो असर गर्दछ, किनकि यसले कतार र युएईबाट हुने एलएनजी निर्यातलाई ठप्प पार्छ, जसले संयुक्त रूपमा विश्वव्यापी एलएनजी निर्यातको झण्डै 20% हिस्सा ओगट्ने गर्दछन्। विश्व अर्थतन्त्रका लागि निकै नै महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुज अहिले कसको नियन्त्रणमा छ त? यो प्रश्नको जवाफ त्यति सहज छैन। अहिले यस विषयलाई लिएर अमेरिका र इरान दुवैका आआफ्नै दाबी छन् र त्यसकै लागि उनीहरू युद्धरत छन्। कसको नियन्त्रणमा छ स्ट्रेट अफ हर्मुज? अहिले हर्मुज जलडमरूको नियन्त्रणबारेको प्रश्नमा इरानी संसदका सभामुख एमबी घालिबाफले उक्त जलडमरू इरानकै नियन्त्रणमा रहेको बताउने गर्छन्। उनले अमेरिकालाई चेतावनीयुक्त भाषा शैलीमा भनेका छन्, एकपक्षीय सम्झौताहरूको युग अब समाप्त भयो। हामीले पहिले नै भनिसकेका छौँ, आफ्नो शब्द कायम राख्नुहोस् नत्र मूल्य चुकाउनु पर्नेछ। उनले अमेरिकासँग भएको समझदारी पत्रको बुँदा नम्बर 5लाई उल्लेख गर्दै हर्मुज जलडमरूको व्यवस्थापनको जिम्मा इरानको भएको बताएका छन्। उनले उल्लेख गरेको बुँदा नम्बर 5मा लेखिएको छ, यो समझदारी पत्र अर्थात् एमओयुमा हस्ताक्षर भएपछि फारसको खाडीबाट ओमानतर्फको समुद्रतर्फ इस्लामिक गणतन्त्र इरानले 60 दिनका लागि मात्र कुनै शुल्क नलिई व्यावसायिक पानी जहाजहरूको सुरक्षित आवजावतको व्यवस्था मिलाउनेछ। यही बुँदालाई अहिले इरानीहरू उल्लेख गर्दै हर्मुज जलडमरू मार्फत हुने आवतजावतको व्यवस्थापनको जिम्मा इरानको रहेको बताइरहेका छन्, जुन यस जलडमरूमाथि नियन्त्रण प्रयासको पुष्टि हो। तर अमेरिकालाई भने इरानी व्याख्या मन परिरहेको छैन। उसले इरानको दाबीलाई गलत भन्दै सैन्य कारवाही नै अघि बढाइरहेको छ। इरानले हर्मुजको जलडमरू नियन्त्रण नगरेको अमेरिकी सेनाको दाबी छ। अमेरिकाले यस जलमार्गलाई अझै पनि अन्तर्राष्ट्रिय जलमार्ग भएको बताउँदै अमेरिकी सेना त्यसलाई यथावत राख्न तयारी अवस्थामा तैनात रहेको बताइरहेको छ। हर्मुज जलडमरू अन्तर्राष्ट्रिय जलमार्गबाट कानुनी रूपमा आवत जावत गर्न खोज्ने सबै पानी जहाजहरूका लागि खुल्ला रहेको अमेरिकी सेनाको प्रस्तुति छ। अमेरिकी सेना अनावश्यक इरानी आक्रामकता, उत्पीडन, धम्की र मनपरी घोषणाहरूका बावजुद पनि फ्रिडम अफ नेभिगेसन कायम राख्न तयारी अवस्थामा तैनात रहेको अमेरिकाले बताइरहेको छ। साथै इरानले यो जलडमरू नियन्त्रण नगरेको भन्दै यातायात सामान्य रूपमा चलिरहेको अमेरिकी दाबी छ। मे महिनाको सुरुदेखि अमेरिकी सेनाले यो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यापार मार्गबाट 800 भन्दा बढी व्यापारिक पानी जहाज र 38 करोड बढी ब्यारेल कच्चा तेलको सफल आवतजावतमा सहजीकरण गरेको अमेरिकी दावी छ। इरानले स्ट्रेट अफ हर्मुज बन्द गरेको दावी गरेको छ, तर अमेरिकाले भने खुल्ला नै रहेको दावी गर्दै आफ्नै थप दावीहरू प्रस्तुत गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त हर्मुज जलडमरू मार्फत आउजाउ गर्ने व्यावसायिक जहाजहरूमा शुल्क लगाउने घोषणा नै गरेका थिए। यद्यपि उनले उक्त प्रस्ताव अहिले फिर्ता लिएको घोषणा गरेका छन्। शुल्कको सट्टा अमेरिकाले खाडी मुलुकबाट ठूलो मात्रामा लगानी भित्र्याउने सम्झौता गर्ने उनको भनाइ छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले मध्यपूर्वी देशका नेतृत्वहरूसँगको फलदायी वार्तापछि यो निर्णय लिएको जानकारी दिएका छन्। राष्ट्रपति ट्रम्पले हर्मुज जलडमरू इरान बाहेक अन्य सबै मुलुकका लागि खुला रहने स्पष्ट पारेका छन्। यद्यपि इरानमाथिको जलसेनाको नाकाबन्दी भने निरन्तर रहने उनको भनाइ छ। युद्ध अन्त्य गर्ने उद्देश्यका साथ अमेरिका र इरानबीच 14 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको महिना दिन पनि नबित्दै दुई देशबीच पुनः द्वन्द्व चर्किएको छ। पछिल्लो समय भएका अमेरिकी हवाई आक्रमण र इरानी प्रत्याक्रमणले वासिङटन र तेहरान बीचको सम्बन्ध थप तनावपूर्ण बन्दै गइरहेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले भने शान्तिको अपिल गरेका छन्। उनले खाडी क्षेत्रमा बढ्दै गएको द्वन्द्व र पुनः सुरु भएको सैन्य टकरावप्रति अत्यन्त चिन्ता व्यक्त गर्दै सबै हमलाहरू तुरुन्त बन्द हुनुपर्ने तर्क गरेका छन्। पूर्ण स्तरको शत्रुतापूर्ण अवस्थामा फर्कनु यस क्षेत्रका जनताका लागि, अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा र विश्व अर्थतन्त्रका लागि विनाशकारी हुने उनको चेतावनी छ। यद्यपि अमेरिका र इरान भने लगातार एक अर्का विरुद्ध प्रहार गरिरहेका छन्।
हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।